जस्तो कुरो यो कृतज्ञताको कुरा छ नि, कृतज्ञता भन्नाले हरेक व्यक्तिले हरेक मान्छेमा जसमा हामीले नजानेर पनि त्यहाँ लिइरहेको पनि हुँदो रहेछ, दिइरहेको पनि हुँदो रहेछ त्यस्तो होइन। जस्तो मैले अब यो भीमसेन खोलामा अहिले पेन्टिङहरू गरिरहेको छु नि होइन, मैले आफ्नो अभ्यासको लागि, आफ्नो आनन्दको लागि, जुन आफ्नो खोजको लागि जुन यो यात्रा जारी राखेको छु नि, गरिरहेको छु नि होइन। अब त्यो घरको धनीले नजानेर मलाई दिँदा पनि उहाँहरूले पनि वाल दिएर पनि कृतज्ञता त गर्नुपर्छ होइन। कसैले राम्रो बोलेर पनि, कसैले राम्रो शब्द बोलेर पनि कृतज्ञता गर्नुपर्छ होइन। भनेपछि अब एक प्रकारले राम्रो नराम्रो जुन एउटा त्यो गरियो त्यो दौरानमा चाहिँ त्यहाँ भनेपछि यो समाजलाई पनि एउटा जुन अब उनीहरूले हेरेर जुन त्यहाँबाट पाउने राम्रो, कसैलाई त्यो राम्रो पनि त्यसलाई त्यहाँ कसरी हेर्नुहुन्छ जस्तै?
जस्तै यसमा पनि तपाईँमा कृतज्ञता हुनुपर्छ।
हजुर।
जस्तै तपाईँको आनन्दको लागि तपाईँले आफ्नो क्रियाशीलता गर्न पाउने, आफ्नो क्रियालाई निरन्तरता दिन पाउने स्थानहरू प्रदान गर्ने ती पात्रहरूप्रति तपाईँको हृदयदेखि नै कृतज्ञता छँदैछ। तर त्यहाँनिर कति पात्रहरू देखिन्छ कि यसले हाम्रो भित्ता पोत्यो या यस्तो त्यस्तो दिन्नौँ, यस्ता कुराहरू पनि हुन्छ। तर उनीहरूले यो बुझ्नुपर्छ कि तिम्रो घरमा अरू केही पनि होइन, मात्र व्हाइट पुटिङ लगाएको एक दिनकै चार्ज सामान जुटाइदिनुहुन्छ तपाईँले। नयाँ ब्रस किन्नुपर्छ, नयाँ रङ किन्नुपर्छ, नयाँ सब कुरा किन्नुपर्छ। दिनभरि काम गरेको मात्र 1000-1500 रुपियाँ दिन्छ एउटा पेन्टरले। चित्रकारको कुरा पर छ, एउटा पेन्टरले भने तपाईँको घर अगाडिको सार्वजनिक भित्ता फेरि है, त्यो भित्ता तपाईँको होइन,
आफ्नै भएन, आफ्नो भएन, त्यो
भित्ता तपाईँको हुँदै होइन, पर्खाल तपाईँको हो। र जुन भित्ता छ त्यो भित्ता तपाईँको हुँदैन, किनकि त्यो भित्ता जुन छ तपाईँको सीमाको जमिनदेखि र सरकारको जमिनदेखि बिचमा छ, न त्यो सरकारको हो न त तपाईँको, त्यो सामाजिक हो। त्यो भित्ता जहाँ जीवन्तता छैन त्यो जीवन्तता दिने ती क्रियाशील योगीहरूले गर्छ। र त्यसलाई तपाईँहरू यो भयो त्यो भयो भन्नुहुन्छ भने तपाईँहरूको कृतज्ञता त होइन, कृतज्ञता हो। त कृतज्ञता एउटा चित्रकार दिनौँ दिन तपाईँको भित्तामा आएर महँगो महँगो रङ खेलिराखेको छ, उसको महँगो समय बिताइराखेको छ, के तपाईँ तिर्न सक्नुहुन्छ?
त्यहाँ उभिन पनि उसले त अनेकन त्यहाँ झेलेर आउनुपर्छ नि त्यहाँ उभिनलाई पनि
त्यहाँनिर तपाईँको त्यो भित्तामा एउटा चित्रकार 2 दिन उभिन्छ भने त्यहाँनिर 2 दिन उभिनको लागि उसले 20औं वर्ष 30औं वर्ष सङ्घर्ष गरेर त्यहाँ पुग्नुपर्छ। के तपाईँलाई लाग्छ 2 दिन मात्र तपाईँको भित्तानिर आएर उसको जीवन धन्य भएको हो? तपाईँहरूलाई खुब तपाईँहरूलाई बडो घमण्ड र अहङ्कार आउँछ कि यसले हाम्रो भित्ता पोत्न पायो, बडो यसले देश दुनियाँबाट तपाईँको डलर बटुल्छ भन्ने भ्रम छ। डलर बटुल्ने भ्रम जुन छ, यो भ्रमबाट नागरिक चेतना अलिकति विकसित हुनुपर्छ भन्छु कि म। के तपाईँले प्रमाणित देख्नु भएको छ उसले डलर कुम्ल्याएको? तपाईँले यो देख्नुपर्ने कि उसले कति दिन खाएको छ, कति दिन खाएको छैन, कति गिलास पानी पिएको छ, कति गिलास पानी नपिएर पनि ऊ पृथ्वीमा हिँडिराखेको छ। तपाईँको दूरदृष्टि छैन भने तपाईँले आरोपित गर्न कसरी पाउनुहुन्छ? यहाँ मान्छेहरूलाई आनन्द केमा आउँछ भने अन्धधुन्द आरोप लगाउनमा आनन्द आउँछ। तर म के भन्छु, आलोचना गर्नुहोस्, आलोचना तब मात्रै गर्नुहोस् कि तपाईँको दृष्टिको विस्तार पनि हुनु पर्यो, कि देखेको हुनु पर्यो। तपाईँको दृष्टिले, तपाईँको विद्वत्ताले, तपाईँको अनुसन्धानले, तपाईँको खोजले त्यहाँसम्म देखेको हुनु पर्यो, अनि त्यस विषयमा तपाईँले बोल्नुहोस्।
होइन, मलाई एउटा यस्तो लाग्यो गुरु होइन, कस्तो भने चाहिँ तपाईँको म मुम्बई गएको बेला एउटा यो 12 हो त्यस्तै भनौँ न, इन्टरमिडिएट पढ्ने केटाले मलाई सोध्यो, त्यो हाम्रो देशमा यस्तो महान महान पुरुषहरू छ भने के, त्यो देशमा को को छ भने, को को छ भन्यो, अनि यो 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 छ भन्नु थाल्यो। अनि मैले लक्ष्मीप्रसाद देवकोटा यस्तो यस्तो नाम दुई चारवटा लेखेँ। अनि अचम्म लाग्यो, 11-12 वर्ष केटाले पुरा धक्कु लगाएर त्यो भन्यो। अनि मैले यहाँ त्यहाँबाट यहाँ आएपछि हाम्रोमा के रहेछ भने चाहिँ तपाईँको जस्तो मैले यो दुई तिन वर्ष 2-2.5 वर्ष भयो नि गरेँ नि यो एरिया भीमसेनको एरियामा, भनेपछि अब कुनै पनि क्षेत्र कला मात्र हरेक क्षेत्रमा कुनै पनि नयुवकहरू आउँछ नि त, वरिपरि आउँदाखेरि तिमीले कार्य गर्दाखेरि त्यहाँ मानिसहरूले के भने योगदान एकल योगदानै गर्दैन क्या, त्यहाँ सबैले मौन त हेरिरहने ठुलो ठुलो होइन। अनि मैले भने त्यही म सबैलाई भन्ने गर्छु धेरै ठाउँमा, उनीहरूले एक गिलास पानी, एकजनालाई खाना पाउँदा एकजना खाना खेर गएर एक साथ खाना होइन, केही नसोध्ने भएपछि गरौँला अरे। अब त्यति बेला ऊ भोक भोकै प्यास छ, केही छ, कसरी होइन, त्यो गरेपछि त अनि हरेक क्षेत्रमा भनौँ न तपाईँको राम्रो योगी होइन, राम्रो डक्टर, राम्रो इन्जिनियर, राम्रो पाइलट, राम्रो समाजविद, राम्रो मनोविज्ञान होइन, वातावरणविद होइन, भनौँ न या राम्रो कलाकार होइन, हरेक क्षेत्र राम्रो व्यवसायी त्यो पो जन्मिने हो। त्यो जन्मिने त्यो हामीले अभ्यासमा पनि किन बोझ पचाएर हो कि के हो यस्तो किन यो त मैले खुलेआम देखिसकेँ क्या।
होइन, यो
मैले मेरै क्षेत्रमा यो भीमसेन गोलामा गर्दा त होइन, होइन गुरु हो, मान्छेहरू मलाई अचम्म, मान्छेलाई अझ तपाईँले त भन्नु भएन भन्छ, मैले मुख फोडेर भन्दा पनि ए भन्ने भनेपछि तपाईँले जस्तो मैले भने जुन समयमा मलाई एक कप चियाको तलतल थियो, मलाई 500 रुपियाँ 250 रुपियाँको होइन रङको आवश्यक थियो, तिमीले भने मिटिङ गर्नुपर्छ भने कतिले होइन, कसै
उनीहरूको मिटिङ अहिले 20 वर्षपछि पनि भएको छैन।
बुझ्नुभयो नि, दृष्टि होइन, दृष्टिको अनेकन भावहरू उनले चिया दिनलाई पनि कति त भाव अरे होइन, एउटा समोसाको लागि तडपिने होइन। त्यो तिनजना भाइहरू काम गर्ने वर्षौँ वर्ष, एक वर्ष मलाई खाना ललितपुरबाट बनाले तपाईँको ललितपुर, तपाईँको उहाँ कहाँबाट किर्तिपुर त्यो भाइहरू देखेर यहाँको मान्छेहरूले त्यो भाइहरू भर्खर यङ केटाहरू 20-22 वर्ष डिप्रेस भएर होइन
होइन, यो राष्ट्र, यो पृथ्वीका मानवहरू र यो राष्ट्रका मानवहरूलाई म गजब दृष्टिकोणले हेर्छु। यति मस्त निदमा छन् यिनीहरू, अभिमानको निदमा छन् कि
पर्खाल लगाएको छन्, दिमागमा पर्खाल लगाइदिएछ नि मान्छेहरू।
वर्तमान हमेसा हामीले यो बुझ्नुपर्छ, वर्तमान भनेको बिउ उत्पादन गर्ने ठाउँ,
हजुर
बीज अङ्कुराउने ठाउँ हो।
हजुर।
वर्तमानलाई हामीले हमेसा होसपूर्वक व्यवहार गर्नुपर्छ भन्ने जानेका छैन। उदाहरणको लागि एकजना योगी जन्मिए हाम्रै नेपालमा, डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्य। उनीले जब जन्मिए नि, जन्मिने प्रक्रियामा फालेको 3 बासी भात फालेका डल्लाहरू धोएर पढे, लेखे। जतिखेर उनी पढ्दै थिए, लेख्दै थिए, हुर्किँदै थिए, जन्मिँदै थिए, त्यतिखेर कसैले पनि मिठो एक साथ खाना खाऊ है, तिमी भविष्यमा यस्तो हुनेवाला छौ भनेर भनेन। तर उनी हरेक युग पुरुषहरू स्वतः जन्मेको हुन्छ, स्वयंको सङ्घर्षले जन्मेको हुन्छ। पछि राष्ट्रले ध्वास लगाउँछ, हाम्रो देशको मान्छे, हाम्रो समाजको मान्छे, हाम्रो जातिको मान्छे भन्छ। तिम्रो जातिले के खुल्क्यायो त? त्यो हुर्किने बेला, त्यो जन्मिने बेला तिम्रो देशले के खुल्क्याएर बस्यो त्यतिखेर? उसँग लगाउने दुई जोडी कपडा थिएन, उसले बोरा, चिनीको बोरा, फालिएको बोरालाई धोएर पखालेर बीचमा काटेर लगाएर पढ्यो र यो देशमा आए, काम गरे, विश्वका कैयन देशहरूमा यात्रा गरे, राष्ट्रको गौरव बढाए उनीले। तर उसको जीवन पद्धति हेर्नुहोस्, भाँडा माझेर पढेको छ, फालेको भात टिपेर खाएर पढेको छ। कसको लागि? के उसको लागि? उसको लागि त्यो गर्नै पर्दैन थियो उसले,
सही कुरा
हैन? यो देशमा यस्ता पुरुषलाई म स्वयम्भू पुरुष भन्छु। उदाहरणको लागि डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्य, पूर्वमा जन्मेका यी राईका छोरा। त्यसपछि तपाईँको यो देशका नबिर्सिन हुने त्योभन्दा अग्रजहरू छन् जयपृथ्वी बहादुर सिंह। कसैले सिकाएको होइन उनीलाई। जब विश्वका दुईटा दुईटा विश्वयुद्ध भइराखेका थिए, त्यतिखेर उनीले कुनै यस्तो देश रहेन जुन देशलाई उनीले ऋण नलगाएका हुन्।
हजुर।
संसारले मानवता र सद्भावना भन्ने विषय बोल्नै जानेको थिएन जब उनले अमेरिका, अफ्रिका, रसिया हरेक देशमा उनले सिकाए। नेपालमा शिक्षाको शुभारम्भ नै भएको थिएन। नेपाल आर्मीलाई मार्शल फिल्डको लागि किताब लेखेर दिए। नेपालमा कानुनको सुरुवात नै भएको थिएन, न्यायको सुरुवात नै भएको थिएन। उनी यो देशको प्रथम न्यायाधीश पनि बने। उनीले आफ्नो जग्गा जमिन बेचेर पनि संसारको सुरुवात गरे। आज कहीँ पनि उनको नाम, कहीँ पनि उनीको कृति, कहीँ पनि उनीप्रतिको कृतज्ञता देख्दिनँ।
त्यसमा हामीलाई एक हिसाबले हामी अब नेपाली कतातिर गइरहेको छ भन्ने कि हामी त विश्वको मानव पनि गइरहेको छ, तर नेपालीहरूमा देखियो नि त, एकदमै देखियो नि त।
नेपाली मात्र होइन, विश्वकै मानवहरू।
मैले त भनेँ नि गुरु, अघि मैले यो यहीँ भीमसेन गोला एरियामा मानवीयता छैन क्या, तपाईँको मानवता भन्ने नै देखेन मैले त एउटा चिज पनि होइन। मैले एक्लै खानालाई, एक्लै ज्यान पाल्नलाई त मलाई कुनै ठुलो कुरा भएन नि त होइन, हो कि होइन? तर त्यो त यो कार्य त सबैको लागि हो नि त। त्यो दिन हिजो 2-3 वर्ष अगाडि त्यो अवस्था थियो भने चाहिँ अहिले त म आफैले एक साग दुई साग त म आफैले अरूलाई खुवाउन सक्छु, सेवा अरूलाई खुवाउन सक्छु। भनेपछि अब आउने जेनेरेसनलाई जुन फिल्डलाई त त्यो त समाजको आफ्नो वरिपरि देखेकोलाई त्यो किन त्यहाँ किन हामी मौन बसिरहेको छ भनेर त्यो गर्ने बित्तिकै महापुरुषहरू हरेक क्षेत्रमा वैज्ञानिक कसरी जन्मिन्छ? त्यो त कन्ट्रिब्युसन, त्यो योगदान त हरेक व्यक्तिले गर्न सक्छ नि त, सक्दैन?
तसर्थ वर्तमान भनेको, वर्तमान भनेको के हो भने वर्तमान भ्रूण हो, भ्रूण भन्छ जसलाई, गर्भ भन्छ जसलाई, अङ्कुराउने अवस्था भन्छ जसलाई, गाउँघरको भाषामा पोक्याउने पनि भन्छ, हैन?
त्यही त वर्तमानमा त्यो समयमा
गर्भ सुसंस्कारित, सहज, स्वस्थ र सुव्यवस्थित हुनुपर्छ। त्यो मान्छेले बिर्सिएको छ, बुझेकै छैन। जन्मिसकेपछि विकलाङ्ग भयो, अपाङ्ग भयो, यो भयो, त्यो भयो भनेर गुनासो गर्छ। तसर्थ भविष्यको सुन्दर निर्माणको लागि वर्तमानमा होसपूर्वक जिउनु जरुरी छ। तर समाजले र यो पृथ्वीका हामी योगीहरू, अग्रजहरू, महापुरुषहरूले यो समाजप्रति कृतज्ञता व्यक्त गरेको हुन्छ, तर वास्तवमा भन्ने भने समाजले उनीहरूप्रति कृतज्ञता व्यक्त गरेकै हुँदैन।
त्यही त मैले
हामीले अनेकौं समयमा देखिरहेछौँ, जयपृथ्वी बहादुर सिंह जस्तो मान्छे यो नेपालमा जन्मिए, उनले यस्तो कुनै देश रहेन जुन विश्व एकले अर्कोलाई खाने अवस्थामा लागिराखेको थियो, खाइराखेको पनि थियो। त्यस बीचमा चपाइँदै गरेका मानव जातिको लागि उनीले काम गरे। त्यस्तो काम न स्वयं गौतम बुद्धले गरे, न महावीरले गरे, न जिजसले गरे, न मोहम्मदले गरे, न ताओ, कन्फ्युसियस, कसैले पनि गरेन।
हजुर।
त ती महापुरुषलाई हामीले सम्झेका छौँ। यहाँ कृतज्ञता छैन। मानव एउटा बेहोसीको निदमा छ। उनीहरूको निदबाट बिउजाउने कोसिसमा हरेक युगमा युग पुरुषको आगमन भयो, फेरि पनि उनीहरू सफल भएन। किनकि निदाएकोलाई बिउजाउन सकिन्छ, जुन निदाएको जस्तो गरेर बसेको छ उनीहरूलाई बिउजाउन सकिँदैन। हामी त भन्ने मात्रै हो, गुनासो गर्ने मात्रै हो। हाम्रो कुरा कसले बुझ्नेछ थाहा छ? बिचरा उसैले बुझ्नेछ जो फेरि हामी जस्तै कष्ट र दुःखमा एक महायोगी बन्नेछ। बिचरा उसले बुझेर के काम? उसलाई बुझ्नु जरुरी छैन। उसले त आफ्नो जीवनलाई पढाइ बनाएको छ, उसको जीवन नै उसको लागि पढाइ लेखाइ हो। बुझ्नुपर्ने मान्छेले बुझेको हुँदैन, तर बुझ्नुपर्ने मान्छेले बुझ्नु पर्थ्यो। हमेसा यही भुल भएको छ कि बुझ्नुपर्ने मान्छेले बुझ्दैन। अनेकौं युग पुरुषका कथाहरू तिनै योगीहरूले, तिनै महापुरुषहरूले बुझ्छन्, बुझ्नुपर्ने अर्कैले थियो।
त्यो चाहिँ थियो, भइरहेछ, भइरहने पनि छ।
विडम्बना यो छ। हो, भइरहन्छ, बडो गाह्रो यही छ।
बडा गाह्रो, विचित्र छ संसार होइन।